नेपालको राजनीतिक इतिहासमा पहिलो पटक वादी समुदायले सङ्घीय सरकारमा प्रतिनिधित्व पाएको छ। शुक्रबार बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा सीता वादी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा नियुक्त भएसँगै यो ऐतिहासिक क्षण दर्ज भएको हो। सुर्खेतको वीरेन्द्रनगर 11 स्थित झुप्रा खोला किनारामा रहेको वादी बस्तीबाट उठ्नु भएको सीता सङ्घर्षको प्रतीक हुनुहुन्छ। तर सुर्खेतमै पढ्न आर्थिक अभावले साथ नदिएपछि लभ एन्ड होप स्विडेन संस्थाको सहयोगमा कक्षा 3देखि 12सम्म पढ्न काठमाडौँ पुग्नुभयो। सामाजिक विषयमा स्नातक र राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेपछि उहाँले आफू जस्तै पछाडि पारिएका समुदायका लागि काम गर्न थाल्नु भएको हो। एक दशकदेखि महिला सशक्तिकरण, बाल अधिकार र शिक्षा क्षेत्रमा सक्रिय उहाँ आज देशकै मन्त्री बन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक प्रणाली मार्फत सांसद बनेर सीतालाई मन्त्रीको जिम्मेवारी दिँदै इतिहास रचेको हो। वादी समुदायका अगुवाहरूले यसलाई केवल व्यक्तिगत उपलब्धि होइन, सिङ्गो समुदायको पहिचान र सम्मानको जित भएको बताएका छन्। 2052 सालमा जन्मिनु भएको सीता आज पनि आफ्नै समुदायको पीडा नजिकबाट महसुस गर्नुहुन्छ।
यसरी सोचेकै थिइनँ कि आज यो पदमा चाहिँ हुन्छु भनेर चाहिँ मैले अहिलेसम्म सोच्दै नसोचेको कुरा हो। यसरी पार्टीले हुन्छ नि हाम्रो जनताहरूले यो अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ त्यो सम्झेर हुन्छ, मेरो आफ्नो विगत, आफ्नो पास्ट हुन्छ नि, त्यो आफ्नो फ्यामिली सम्झेर चाहिँ मलाई अलिकति इमोसनल। त्यही मेरो घर पनि सुर्खेत झुप्रा खोला नै हो होइन। त्यहाँ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूको धेरै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई चाहिँ हामी कसरी हुन्छ त अब नीतिगत रूपमा हुन्छ या परिवर्तन लिनको लागि चाहिँ काम गर्ने चाहिँ मेरो प्रतिबद्धता रहने छ।
काठमाडौँमा बस्दै व्यवसाय र सामाजिक काम सँगै अघि बढाउनु भएको उहाँले अब राज्यको उच्च जिम्मेवारीमा पुग्नु भएको छ। सीता वादीको यो यात्रा सङ्घर्षबाट सम्भावनासम्मको कथा हो र यो कथा केवल एउटा समुदायको मात्र होइन, नेपालको समावेशी भविष्यको सङ्केत पनि हो। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।